प्रस्तुत छ बीबीसी मिडिया एक्सनद्वारा निर्मित नाटक श्रृंखला कथा मिठो सारंगीको। यो नाटकका कथा तथा पात्रहरू काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। अब सुन्नुहोस् राजनको कथा अंक 1।
नमस्कार है हजुर, म दिलु गन्धर्व। आज चाहिँ नयाँ कथा भन्ने पालो कुरेर बस्नुभएछ होला हैन? यो कथा कहाँको भनेर ठ्याक्कै भन्न चाहिँ मिल्दैन। कथा राजनीति सम्बन्धी पर्यो, त्यही भएर जहाँको नि हुन सक्छ। अब लामो कुरा नअरम, कथा नै सुरु अरम बरु। यो कथाका मुख्य मुन्चे हुन् राजन र मणिराम। मैले राजनलाई कसरी चिने, ती मेरा को हुन् त्यो पनि भन्दिनँ तपाईँलाई। जे होस् यो कथा हाम्रै देशको हो। बडो प्यारा दाई राजनसँग मेरो भेटघाट भइरहेको थियो।
ओहो दिलु भाइ, कता हिँडेको?
ओ दाई यत्तिकै।
ल ल आऊ आऊ यता आऊ।
को दिलु आयो क्या हो?
ए बारी खन्न ओ दाई नमस्ते।
हो
ल खन्न थाल्नु भएको त आज के हो?
नमस्ते नमस्ते, के छ? पुरै अब यहाँ म्यानेजर भनेर जागिर दिएका राजन दाइले यहाँ बिजोग बनाइसक्यो भाइ।
ए गर्नै पर्यो नि।
ए सेती उतातिरको त्यो तरकारीहरूमा अलिअलि किरा परेको छ है, दबाईहरू छिड्किनु त्यहाँ।
ए
अनि के छ हालखबर?
ठिकै छ दाई, सन्चै हुनुहुन्छ?
कता पुगेर आयो?
गामतिर गएको थिएँ, यसो फर्क्यौँ भनेर।
ए
ए मिना, अनि खाजासाजाको व्यवस्था गर्नु पर्दैन सबैलाई?
हजुर।
ए भाउजू मैले त नमस्कार गर्ने बिर्सेछु, गाह्रो नमान्नु होला।
ए ए नमस्ते नमस्ते। होइन भइहाल्छ नि। अनि खाना त अनि हाम्रो फार्म हाउसको म्यानेजरको जिम्मामा होला नि त।
ल ल ल ल, अब यो बारी खन्ने पनि मै होइन?
युवराजको?
ठिक छ, भाउजूले भन्नुहुन्छ भने म बनाउँला नि।
ल नि ठिकै छ नि त।
ल ठिक छ, म पनि अलिअलि खाएरै जाम्ला के हो चाहिँ होइन?
अब थकाइ पनि लाग्यो
होइन होइन यसो
लाग्छ, तिमी पनि आयो, खाजा खाने बेला पनि भएको छ,
हेर दिलु भाइ, आयो ट्वाक्क मिलो कुरो, खाजा पनि खाम्ला, एउटा
अब के गरौँ त ल भन्नु नि त नि।
के गर्न पर्यो?
मिठो गीत सुनाउँछौ कि होइन?
ओहो ल भइहाल्छ नि, किन नसुनाउँदा, सुनाइहाल्छ नि।
ल के अरे बसेरै सुनौँ
ल
कि कसो मिना?
न।
हुन्छ बसेरै सुनाउनु त, यसो
भाउजू
हुन्छ नि, बरु म
आराम गरेर।
तपाईँ गीत एकछिन,
पनि गीत सुनेर बरु खाजा पकाउन जानु पर्ला।
हुन्छ हुन्छ भाउजू,
तपाईँ खाजा पकाएर आएर गीत सुन्नुहुन्छ कि गीत सुने?
होइन सुनेर जान्छु क्या बाबु पनि।
ए ल हुन्छ हुन्छ,
कहाँ सुनेरै जानुहुन्छ नि
भइहाल्छ।
ल ल बसौँ ल।
भाउजू।
लु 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 बस्नु बस्नु, आए शीतल छ अलिक।
ए सेती आऊ, सेती आऊ यता, गीत सुन, तिम्रो मन पनि पग्लिन्छ कि।
हाम्रो युवराज भाइ रौसे छ।
कति ने सपना सजाउँदै गीत गाउँदै सारङ्गी बजाउँदै सारङ्गीको धुन बजाउँदै कति डाँडा काटियो जीवनमा, कतै हँसाउँदै कतै रुहाउँदै, कति डाँडा काटियो जीवनमा, कतै हँसाउँदै।
क्या मजा आयो।
गीत सुनेपछि सबैले मजा माने। राजन दाईले आफ्नो घरमा बस्नलाई यति कर गरे कि नबसी त सुखै पाइन। भात खाएर गफ पनि अरियो।
आज त खाना पनि मिठो भयो कि भएन है?
हेत्तेरीको भाउजू कस्तो राम्रो भएको थियो, झन् कुखुराको मासु यस्तो मिठो बनाउनु अलि पिरो मिठो राम्रो सबै भएको थियो नि दाई।
राम्रो भएको थियो कि मिठो भएको थियो हौ दिलु? खान त अगाउँची खायो नि, बुढी बुढी कस्की अनि बनाउँदैन त मिठो।
हेत्तेरी बेसरी खाएँ नि दाई, बेसरी खाएँ। भाँगाको झन् कस्तो राम्रो बनाउनुको भाँगाको अचार कति मिठो भएको थियो।
अन्त अलिक पिरो भएछ क्या अझै मेरो त जिब्रोमा
अलि पिरो भएको छ क्या
अलिक पिरो पिरो है,
कस्तो पानी पनि धेरै खाएँ।
मेरो, फेरि दाँत जे खाए नि अड्किन्छ फेरि हेर्नु।
सिन्को छैन र मिना?
ए त्यहाँ ऊ त्यहाँ सिन्का छ नि,
होइन पर्दैन हजुर, ठिकै छ, नङले निकाल्छु।
अनि अरू के छ हालखबर दिलु भाइ?
अरू सबै ठिकै छ दाइ। अनि अब घुमिरहेको छु, यस्तै त छ नि मेरो त। अनि दाइ त अब गाउँमा पनि अब मान्ने गर्नेको मान्छे, राम्रो मान्छे। अब चुनाव पनि आएर चाहिँ यसो मेसो मिलाएर यसो उठे भएको नि दाइ, होइन र भाउजू?
त्यही भनेको के अरे दाइलाई मैले अब
कुरो त अब अलिअलि चलिरहेको छ क्यारे पार्टीमा, तर म नै नउठाउँ दिलु भाइ।
हजुर त्यसो भन्नुहुन्न दाइ, कहाँ त्यसो भनेर हुन्छ?
अब खेतीपाती छ यतातिर, अब सकेको गरिराखेकै छ।
खेतीपाती त भाउजूहरू गर्छन्, खेतालाहरू आउँछन्, हलीहरू आउँछन्, हामी छौँ गरेर नि गरौँला गरेर नि।
त्यही त नि, त्यही भनेको के दिलु भाइ मैले पनि।
हजुर नि भाउजू सम्झाउनु दाइले, हजुरले सम्झाउनु पर्छ दाइ।
यो सांसद हुने काम नगरौँ हौ मिना, यसमा चाहिँ किचित नगर।
अब यता सुन्नु दाइ, नेता भयो भन्दैमा अब टिकट भन्ने कुरो त्यस्तै हो, झ्याप्प मिल्दैन। अब मिले बेला त अब त पार्न पर्यो करे नि,
त्यही त नि, अब
त्यो
होइन त?
पार्टीले पनि अब एकदम मन पराएको मान्छे, गाउँलेले पनि अब त्यस्तै चाहेका छन् क्या दिलु भाइ।
हो दाइ। सबैले राम्रो मान्छन् दाइलाई,
हो त नि अब।
त्यो हो तर
सबैले नमस्कार गर्नुहुन्छ उहाँ। जस्तो पाए त्यस्तै नेताले कहाँ टिकट पाउँछन् त नि दाइ। अब राम्रै मान्छेले त पाउने हो नि।
त्यही भएर यो कुरालाई चाहिँ हजुरले विचार पुर्याउनु पर्छ। हेर्नुहोस्,
त्यही त नि के दिलु भाइ, मैले पनि कति सम्झाउने दाइलाई भनेको भनेको छु, अब यस्तो मौका आउँदैन।
मिना, यो कुरोमा चाहिँ जिद्दी नगर, म उठ्दिनँ।
राम्रो
सबै आइसक्नु भएको छैन? त्यो कृषि सम्बन्धी एउटा चाहिँ केही कुरा चाहिँ छलफल गरौँ भनेर राजन दाइले भन्नुभएको थियो, त्यही भएर हामी आएको। दाइ तपाईँले भन्नु सुरु गर्नु।
सबैलाई नमस्ते है। आउनुभयो। खास के सल्लाह गर्न खोज्या भने नि, अब हाम्रो माटो मलिलो छ हेर्नु होइन, त्यही भएर अब पुरानो तरिकाले खेती गरेर धेरै भएन, त्यो भएर अलिक नयाँ तरिकाले अलिक वैज्ञानिक तरिकाले खेतीपाती गर्ने हो कि भनेर सल्लाह गर्न बोलाएको।
त्यो तरिका कसरी गर्ने त? अब वैज्ञानिकहरू अब हजुरहरूले
बा यस्तो
खेती त गरिराखेका छौँ नि,
साधारण तरिकाले खेती त गरिराखेका छ।
तर बा यस्तो छ, अब जिल्लामा त अब उनीहरूलाई कृषि विज्ञहरू हुन्छन् होइन, त्यो त बुझ्न सकिन्छ नि त।
अनि कृषि कार्यालयबाट चाहिँ विभिन्न खालका सुविधाहरू पाइन्छ कि, त्यो चिज त उपयोग गर्नु पर्यो नि त।
बोट बिरुवाहरू पनि के के पाइन्छ होइन,
भू संरक्षण
त्यसमा त हामीलाई केही थाहा नै छैन नि दाइ, तपाईँले यसो पहल गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
त्यो त हामीले गर्न सकेको त हामी गरिहाल्छौँ होइन, यो कुरा त्यो त गरिहाल्छौँ नि त।
कुन खेती गर्ने त?
अब मलाई पनि सबै चिज त थाहा छैन, अब अलिअलि जानेको म सिकाउँला, नजानेको कुराहरू अलिक जान्ने मान्छेलाई नै ल्याएर बोलाएर अनि गरौँला, होइन।
भइहाल्छ नि त्यो त
अनि तपाईँको अनि एउटा कुरो के हुन्छ भने, जस्तै अब गाउँमा बाटो पनि आयो होइन, बाटो आएको छ, बाटो आइसकेपछि विकासको गति चाहिँ नि संसारमा यति तीव्र तरिकाले अगाडि बढिरहेछ कि तपाईँ त्यो गतिलाई समात्न सकिएन भने बहुत पछाडि परिन्छ। बाटो आएर के गर्नु होइन, बाटो आज गाउँमा केही काम गरेको छैन, अल्छी गरेर बस्यो भने कि चाहिँ त्यही बाटो आइने गाडी लुट्नु पर्यो खानालाई। अब बाटो आइसकेपछि त हाम्रो ढुवानीको लागि सबै चिज सुविधा भयो,
यहाँ गाउँमा उपजेको चिजहरू पठाउन मिल्यो,
कहीँ काउली उब्जेला कहीँ बन्दा उब्जेला, त्यो चिज बजारसम्म पुर्याउने अवसर त हामीले पाइयो नि। भाइलाई कस्तो लाग्यो?
ठिकै लाग्यो।
विदेश नगएर भाइहरू चाहिँ यहीँ बस्नु भएको छ कि के गर्ने विचार गर्दै हुनुहुन्छ तपाईँ?
अब हामीले तरकारी खेती गरेर आफ्नो जीविका चलाउने।
त्यही त, मान्छे 10,000 को लागि विदेश जान्छन् काम गर्न, यहीँ काम गर्यो भने त त्योभन्दा बढी कमाइन्छ।
हो, त्यो त हो।
कस्तो राम्रो कुरा गर्नुभयो दाइले त। अब दाइलाई चाहिँ नेता बनाउनु पर्छ है, नेता
नेता
कुरो चाहिँ ठिक हो है। हो कि होइन
यो नेता सेता हुने काम होइन, खेती किसानी गरौँ, आफ्नो भविष्य बनाऊँ।
अगुवा बनाउने, अगुवा बनाएर सिकाउनु पर्यो नि पुरै।
तपाईँ नेता नै बन्नुपर्छ। यति राम्रो कुरा गर्नुभयो हाम्रो। अब
होइन, पार्टीमा त अलिअलि काम गरिरहेकै छु होइन, कहाँ हुन्छ भन्नु, चुनाव उठ्ने काम कसले गर्छ?
हुन्छ भन्दिनँ,
हजुर हुनै पर्छ के,
हुन्छ नेता बन्नुपर्छ तपाईँ।
राजन राजनीति अर्नी मुन्छे भए नि गाउँका मान्छेलाई खेती कसरी अर्नी भनेर सिकाउँदै हिँडिन्छन्। यता पल्लो गाउँका मणिरामले भने टिकट नपाउँदै आफ्नो चुनाव प्रचार गर्न थालिसके।
हेर केटा, अब जुन पार्टी छ नि हाम्रो पार्टी, त्यसले मलाई टिकट दिने लगभग पक्का पक्की भइसकेको चाहिँ सुइँको मैले पाएको छु। अब टिकट पाएपछि जित्न पर्यो कि परेन? अब त्यसका लागि केही त गर्न पर्यो नि।
भन्नुहोस् न, दाइले भनेपछि हामी के गर्दैनौँ?
ल, पहिला तिमीहरूले जिताओ मात्रै, तिमीले जिताओ भने नि यो गामको म अनुहारै फेरिदिन्छु। हेर
बुझ्यौँ दाइ, विकासको कुरा त छँदैछ आफ्नो ठाउँमा, मलाई जागिर खुवाउने कुरा पनि त सोच्नु पर्यो नि बेलैमा।
तेरो जागिरको कुरो पहिला सांसद त हुन दे मलाई।
सांसद त बनाइहालिन्छ नि, हामी लागेपछि बनाइँदैन।
अनि सांसद भइसकेपछि तेरो त्यो खरदारको जागिर हो, हेर बुद्धि यसको, अधिकृत बनाइन्छु सिधै तँलाई।
चुनाव त भाइ, चुनाव त बुथ क्याप्चर गरेर पनि जितिन्छ के, चुनाव जित्ने कुरा चिन्ता नगर्नु न।
ल ल ठिक छ, ठिक छ।
मेरै कुरा गर्नुहोस् त दाइ।
सुन सुन, तर एउटा कुरा के भन्दाखेरि हाम्रो जुन विपक्षी पार्टी छ कि छैन, राजन, ओ राजन, त्यो राजनीको अलिकता पकड छ हेर।
हजुर,
अब अहिलेदेखि त्यसलाई टिकट पाउने भयो भने त अलिकता समस्या हुन्छ नि हामीलाई।
हुन्छ हुन्छ,
कुरा बुझ्यौ? त्यसका के के कमजोरी छन्, के के हुन्, ती कुरालाई चाहिँ पहिला आएर फिजाम्न पर्छ।
त्यो राजनीलाई चुनावमा हराउनका लागि त हामीले जे पनि गर्न सकिन्छ नि।
ल ठिक छ ठिक छ, ती त जे जे गर्नुपर्छ गर हेर, केटाहरू सिटाहरू समात्न पर्यो, कुरा बुझ्यौ? पैसा सैसा बाँड्ने कुरो यो बाहिर फिजाम्न हुँदैन हेर, सुटुक्क गर्ने चिज हो के यो।
तरकारी पनि सबै बिग्रियो।
राजन दाइ नमस्कार।
ओ युवराज नमस्ते। ओ
बारी खनेर बसिरहेको।
नमस्कार नमस्कार
नमस्ते नमस्ते नमस्ते। के हो आज हुलै बाँधेर आउनुभयो त?
काम गरेको देख्दा नि झोक चल्ने के अब उता मान्छे चुनाव प्रचार गर्न चाहिँ कहाँ गाउँ गाउँ डुलिसक्यो त्यो मणिराम, तपाईँ बारी खनेर बस्नुहुन्छ।
के कुरा मणिरामले चुनावको टिकट पाइसक्यो अरे?
पाउनु पर्छ, उसको पार्टीले तपाईँलाई दिन्छ,
हामीलाई दिन्छ कुरै भएन उसले त, उसको पार्टीको टिकट उसले आफ्नो मान्छेलाई दिन्छ।
अब के गर्नु, खेतबारी सबै तरकारी बिग्रिसक्यो मेरो। अनि
यहाँ तरकारी
मेरो गाउँमा पनि हुल बाँधेर गइरहेछ
चुनाव प्रचारमा।
अरूभन्दा पार्वतीजीको कुरा सुन्नु।
सुनौँ त, ल
हाम्रो गाउँमा पनि जोल बाँधेर उहाँ सबैले प्रचार प्रसार गर्न गइसक्यो। तपाईँ यहाँ खेतबारीमा काम गर्नु भएन, योमा त कसिनु पर्यो नि त। हामी
गरिदिन्छ त आफ्नो खेतबारीको काम।
बाबा, मान्छेले गर्दैन, हामीले गरिरहेको छौँ त, तपाईँले बारी खनेर बस्नुपर्छ।
तिमीले गरिरहेको छौ तर आफूले पनि गर्नु पर्यो नि त भाइ।
यो भएन कि
अहिले यो तरकारी बारी गोडेर बस्ने बेला होइन। हेर्नुहोस् राजनजी, हेर्नुहोस् कुरा बुझ्नु, गाउँलेहरूको चाहिँ कुरो के छ, हाम्रो चाहिँ समर्थक कुरो के छ?
मलाई सजिलो
राजनलाई योपल्ट हामीले चाहिँ सभा संसद नबनाई हुन्न भनेको छ।
मलाई कर नगर्नु
त्यस्तो उनीहरूको उत्साह त बुझ्नु पर्यो नि, कसो पार्वती।
अब यसो गरौँ, अब पुरै गाम पुरा क्षेत्रै उठाएर ल्याउनु,
जनता उठाएर लिएर आउने।
हो, त्यो अवस्था सिर्जना गर्ने कि तपाईँले हामीले भनेको
ल अब जाऊँ अहिले अध्यक्षज्यूलाई भन्ने सब भन्ने।
ल ल, चिया खाने कि
चिया नखाने, पछि खाउँला।
यो तन्ना पनि कति मैलेको नगरे भएन। ए त्यो ढोका अलि राम्रोसँग लगाउनु है, त्यही त काँचो काठ परेछ कि क्या हो, ढोकै लान म त झन् लाउनै सक्दिनँ।
ढोकै लाग्दैन त।
आज साह्रै थाके जस्तो छ हजुर।
म एकदम थाकेँ आज।
ए म पनि त्यस्तै हो, अब के गर्नु, नगरी भएन, आफू नगए त्यहाँ हेर्नु पर्यो।
सुत अब बिहान पनि छिटो उठ्नुपर्छ।
साँच्ची मैले एउटा कुरा सुनेको थिएँ, सोधौँ कि भनेको, दिनभरि फुर्सदै भएन।
के भन न?
त्यो पार्टीबाट त्यो अहिले उठ्ने कुरा छ नि।
त्यो पक्का होइन, कुरो मात्रै हो।
त्यही त कुरा मात्र हो। अनि मैले हजुरसँग बुझ्न खोजेको, त्यही भएर किन यस्तो भनेको के।
हेर मिना, कुरो के हो भने नि, उठेर गएका मान्छेहरूको हालत तिमीले देखाएको छौ पहिला, कसरी बिग्रिए सबैजना। मैले राजनीति गरेको समाजसेवाको लागि हो, आफू बन्नको लागि गरेको होइन।
त्यो त थाहा छ नि।
त्यो कारणले मलाई मन छैन।
अब हजुरको रुचि पनि छ, इच्छा पनि छ आफ्नो समाजसेवा गर्ने। अब समाजको साथसाथै अब जिल्लामा पनि हजुरको कति नाम छ। अब त्यही भएर हामीले आफ्नो स्वार्थको लागि होइन कि आफ्नो गाउँ समाजको लागि त हो नि गर्ने।
हो, तर मलाई मन छैन नै।
अब हामीलाई त सबै कुरा छ नि, अब आफ्नो गाउँठाउँको लागि केही गर्ने भनेर अब हजुर जान्ने बुझ्ने मान्छे सबैले चाहेको भनेर पो
पर्दैन, म नै उठ्दिनँ।
कस्तो कुरा गर्नुभएको होला। अब भोलि त्यहाँ फेरि एउटा नराम्रो मान्छे गयो भने अझै के हुन्छ ल सोच्नु त। हजुर त जान्ने बुझ्ने मान्छे हो नि त, हामीलाई सिकाउने ठाउँमा अब मैले नै सिकाउन पर्ने क्या तपाईँलाई त। कस्तो खालको मान्छे होला।
छोड, पछि सोचौँ ल, सुत।
एकातिर राजनलाई कार्यकर्ताको दबाब, अर्कोतिर श्रीमती मिनाको करकर। बिचरा राजनले केही निर्णय नै लिन सकेका छैनन्। यता जिल्ला पार्टी अध्यक्षले नि राजनलाई नै चुनावमा उठ्न पर्छ भनेका छन्।
राजनजी,
हजुर,
चुनावमा अब तपाईँ उठिदिनु पर्यो सांसदमा।
अध्यक्षज्यू हेर्नु, मलाई सांसदमा उठ्न मन छैन।
त्यसो भन्नु भएन, हाम्रो अब यो पार्टी पनि कमजोर छ, तपाईँलाई त्यहाँ सबैले अब जनताले मान्दछन्।
ठिक छ नि अध्यक्षज्यू, पार्टीको हाम्रो निर्वाचन क्षेत्रमा अलिकति पकड कमजोर छ, तर अब पार्टीको जिल्ला अध्यक्ष भएपछि मभन्दा पुरानो मान्छे पनि अनुभवी पनि तपाईँको पालो हो नि त सांसद हुने।
होइन, त्यसो भन्नु भएन, म बुढो भएँ, हिँडडुल पनि गर्न सक्दैन, म पुरानो विचारधाराको, अलिक तपाईँ पढे लेखेको युवा पनि हुनुहुन्छ, तपाईँले जति कुरा बुझ्न सक्नुहुन्छ मैले बुझ्न सक्दैन।
अध्यक्षज्यू यस्तो नि त, राम्रो काम गर्नलाई सांसदै हुनुपर्छ भन्ने पनि छैन। आखिर मैले पार्टीमा काम गरिराखेकै छु, अरू पनि युवा मान्छेहरू हुनुहुन्छ कि अध्यक्षज्यू आफै उठे भयो।
होइन होइन, त्यसो नभन्नुहोस्, कमसेकम म अध्यक्षले भनेको नि त मान्नु पर्यो नि तपाईँ। जनताको सबै अब जनमत नै तपाईँसित छ भनेपछि तपाईँ किन नउठ्ने?
म एकचोटि घरमा पनि सल्लाह गर्छु अध्यक्षज्यू, विचार गर्छु।
कोही भने कस्ता, कोही भने कस्ता। राजन चुनाव उठ भन्दा नि मान्दैनन्, कोही भने टिकट नपाउँदै चुनाव खर्च उठाउन सुरु गर्छन्। हजुर,
अब कुरा के त भने वेदजी अनि गोकुलजी र सुभाषजी, अब यो चुनाव लड्नका लागि मलाई अलिकता यो दमडी भन्छन् नि, दमडी, त्यसको खाँचो पर्यो। त्यो चाहिँ तपाईँहरूबाट प्राप्त गर्ने आशाले म यहाँ आएको अहिले।
हजुर,
के छ तपाईँहरूको विचार?
के छ, हामीले सहयोग, आर्थिक सहयोग नै गर्नै पर्यो, जसरी भए नि गर्नु पर्यो।
गर्नु पर्यो, ल गर्नु पर्यो नि त।
मलाई गर्दैमा हामीलाई के फाइदा छ त?
ल फाइदाको कुरा गर्नुहुन्छ, मैले के भनेको छु सुन्नु भएको छ? 4 लेनको बाटो बनाइदिन्छु, यहाँ तपाईँको केबल कार कुदाइदिन्छु भनेको छु। त्यो भएपछि यहाँ कम पर्यटन व्यवसायहरू आउँछन्, अनि तपाईँको उद्योग व्यवसाय, तपाईँको त्यो होटल व्यवसाय कम फस्टाउँछ।
ठिक छ, मेरो तर्फबाट म तपाईँलाई पूर्ण रूपमा आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाउँछु।
अब तपाईँ त व्यापार चलेको छ र ठिक छ भन्नुभयो बेदुजी। अब मेरो त गाह्रो छ नि, अब कपडाको व्यवसाय मुसाले खान्छ च्यातिन्छ, यस्तो घाटा छ।
ल घाटा छ
तथापि पनि अब नेताजी आइ उहाँको व्यवसाय चलेको छ,
छोड्नुहोस्, पक्नुहोस् न, मलाई सांसद बनाउनुहोस् न पहिला, तपाईँको व्यापार रातो रात म कहाँ पुर्याइदिन्छु, हो कि होइन? ल भन्नुहोस् त गोकुलजी, मैले उहाँलाई कति सहयोग गरेँ
हो, सहयोग गर्नुहुन्छ एकदम एकदम, मलाई धेरै सहयोग गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि गर्नुहुन्छ। तपाईँहरू ढुक्क भएर उहाँलाई सहयोग गर्नुहोस्।
ठिकै छ, अब उहाँले अब सहयोग गर्नुहुन्छ भोलिको दिनमा भने अब हामीले पनि गर्नै पर्यो, गरौँला।
हजुर जनकजी, के पर्यो त्यस्तो?
अब सुन्नुहोस्, अब तपाईँको पार्टीले उम्मेदवारी दिने कुरो भयो, अब घोषणा मात्र बाँकी छ, त्यस कारणले अब तपाईँले हामीले चुनाव यो वर्ष जसरी पनि जित्नुपर्छ।
पार्टीले भनिसक्यो। हजुर
है। त्यस कारणले अब यो तपाईँले यो पैसाको बारेमा चिन्ता नगर्नुहोस् होइन।
हेर्नु है हजुर
त्यो मणिरामले हेर्नुहोस् आफ्ना चाहिँ कार्यकर्ताहरूलाई अनि व्यापारीहरूलाई उसले चाहिँ पैसाको व्यवस्था गरिसक्यो। हेर्नुहोस्,
मणिरामले के गर्नुहुन्छ उहाँको समस्या हो त्यो। म चाहिँ यो राजनीतिमा यसरी चुनावमा जसरी पैसाको खोलो बगाएर मान्छेहरूले यो फोहोरी खेल खेल्छन्, म त्यसको एकदम विपक्षी मान्छे हुँ। म त्यस पटक्कै मान्दिनँ, म चुनावमा खर्च चाहिँ गर्दिनँ।
एउटा सुन्नुहोस्, एउटा हामीले पैसा सार्वजनिक रूपमा बाँड्न हिँडेको त होइन नि त। हामीले त चुनाव जित्नको लागि त हाम्रो आफ्नो डिफेन्स त गर्नु पर्यो, हाम्रो कार्यकर्ता त थाम्न पर्यो। हेर्नुहोस्,
चुनावमा लडिने भइयो, अब चुनावमा उठेपछि के हारिन्छ कि जितिन्छ, दुईटामा एउटा कुरा हुने हो। तर अरूले जस्तो फोहोरी खेल म खेल्दिनँ, म पैसा चाहिँ एक पैसा पनि खर्च गर्दिनँ चुनावमा।
आखिरमा राजन र मणिरामले आफ्नो पार्टीबाट चुनाव लड्ने टिकट पनि पाए। मणिरामले त चुनावी रणनीति बनाउन पनि सुरु गरे।
बडो तिकडम लाएर चाहिन्छ के अरे, अब यो टिकट चाहिँ हात पर्यो छ हेर, है।
दाइलाई बधाई छ
अब त्यो त भइहाल्छ नि, तर बधाई मात्र अहिले दिएर भएन नि, चुनाव जिताउन पनि पर्यो नि त।
हामी छँदैछौँ नि दाइ, त्यसको चिन्तै मान्नु परेन।
त्यही तिमीहरूकै आधारमा त मैले टिकट लिएको पनि भनेको।
हाम्रो बन्दोबस्त त बलियो हुनुपर्छ।
ल के कुरा गरेका हो तिमीहरूले? त्यो खर्च पर्च यताउताको त तिमीहरू चिन्तै नगर न। बरु के भनेदेखि कसरी हुन्छ, भाउ परेर हुन्छ कि माया गरेर हुन्छ कि कसैलाई खर्च दिएर हुन्छ कि कसैलाई गोदगाद गरेर पो हुन्छ कि
साम दाम दण्डभेद जे गर्नुपर्छ दाइ हामी छौँ।
त्यही भन्न खोजेको
हजुर ढुक्क हुनुहोस्, कसलाई कुन ठाउँमा के गर्ने हो त्यसको जिम्मा।
ल अनि फेरि सुन, त्यो आमा समूहहरूलाई चाहिँ आफ्नो घरका आमाहरू यताउता लगाएर उनीहरूलाई नै आफ्नो मुठिया लिनु।
पक्का जित्नुहुन्छ दाइले। हामी छँदैछौँ।
यो कालु भएपछि त झन् मलाई त चिन्तै छैन।
राजन पनि के कम हजुर, ठाम ठाममा भाषण गर्दै हिँड्न लाए।
हेर्नुहोस्, म तपाईँहरूको बीचमा हुर्किएको मान्छे हुँ, तपाईँहरूले मलाई चिन्नुहुन्छ। म खेती किसानी गरेर तपाईँहरूसँगै हातेमालो गरेर हुर्किएको मान्छे हुँ। म ठुल्ठुला कुराहरू गर्दिनँ। मैले चुनाव जितेँ भने यो गर्छु, त्यो बनाउँछु, यो ल्याउँछु, योजना ल्याउँछु, यस्ता कुराहरू मलाई थाहा छैन। तर यति चाहिँ हो कि मैले जितेँ भने, तपाईँहरूले मलाई जिताउनु भयो भने मैले सक्दो इमान्दारीका साथ र जति सक्छु म त्यति चाहिँ यो ठाउँको विकास गर्नलाई म पहल गर्छु। सक्छु कि सक्दिनँ थाहा छैन, तर पहल गर्छु। हेर्नुहोस्, म कर्ममा विश्वास गर्छु। हरेक मान्छेले आफ्नो काम आफ्नो कर्म आफैले गर्नुपर्छ। तपाईँको खेत आएर अर्को कोही मान्छेले जोत्दिँदैन, आफैले जोत्नुपर्छ। आफ्नो अन्न आफैले उमार्नुपर्छ। हो कि होइन भन्नुहोस्? त्यसैले हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मलाई नै भोट दिनुहोस् भनेर भन्दिनँ। चुनाव भनेको निष्पक्ष हुनुपर्छ। तपाईँहरूलाई तपाईँहरूको मनले जसलाई खान्छ त्यसलाई भोट दिनुहोस्। तर यति चाहिँ भन्छु, मलाई जिताउनु भयो भने म यो ठाउँको लागि, आफू जन्मिएको ठाउँको लागि जति गर्न सक्छु त्यति चाहिँ गर्छु। म यति मात्रै भन्न सक्छु।
मणिरामको त कुरै नगरौँ, उनले भाषण गर्दा त झन् मुन्सी जति उक्सिएर भा।
त्यति मात्र कहाँ हो र हेर्नु, मैले चुनाव जिते भने यो जुन छ डाँडो, पल्लो डाँडो, वल्लो डाँडो, टुप्पा टुप्पाबाट केबल कार जोडिदिएर
तपाईहरुलाई हर र र र र र र र आफ्नो काम हेर्दै वारी कि पारी गर्ने बनाइदिन्छु, बुझ्नुभयो? अझ के भनेदेखि यहाँ जुन बाटो बनिरहेको छ, बनाइएका छन् अन्ततिर बर्खामा हिँड्न नमिल्ने हेर्नुहोस्, पहिरो गएर बाढी गएर हामी जमिन मुनि त स्वाट्ट सुरुङ खनेर 4 लेनको बाटो गाडी हुइकिने बनाइदिन्छौँ हेर्नु। अब गाउँघरमा जुन बत्तीको समस्या छ, दिनदिनै लोड सेडिङ हुन्छ हेर्नुहोस्। यो जुन छ घाम हाम्रो माथि अपार शक्तिको भण्डार, त्यसबाट च्याप्पै शक्ति चराप्पै तानेर चाहिन्छ के अरे सोलर पावर घर घरमा ठडाइदिएर अनि तपाईँको 24 घण्टा बत्ती बल्ने उद्योग धन्दा चल्ने बनाइदिन्छु म। अब घर घरमा हेर्नुहोस्, मेरो चुनावमा म जितेर मेरो कार्यकाल भित्रमा म हाम्रो चुनाव क्षेत्रका हरेक घर घरबाट अहिले एक घर एक रोजगार भन्दैछन्, एक घर एक होइन, एक घर 4 रोजगार म खडा गरिदिन्छु हेर्नु।
पिँडुलै फर्क्यो कि क्या हो मेरो त चुनाव प्रचारमा हिँड्दा हिँड्दा
साह्रै खुट्टा दुखेछ है तपाईँको। मैले त्यही भएर यहाँ तेल तताएर ल्याएको छु।
नहिँडेको धेरै भएछ मिना, अब बुढेसकाल लाग्यो क्या हो।
अब दिनदिनै हिँडेको, अब कहिले नहिँड्ने मान्छे त्यस्तो, अब खै
आइया खुट्टा चाहिँ नछौ है, खुट्टा चाहिँ नछौ है।
होइन के हुन्छ त नि, अब दुखेको छ र पो मैले अब मारिदिन्छु मिनिदिन्छु भनेको तेल लाएर।
नै नै मिना, खुट्टा नै, मैले कसैलाई छुनिदिएको छैन अहिलेसम्म। नै खुट्टा चाहिँ नगर।
दुखेछ र पो मैले मिनिदिन्छु भनेको, नदुखेको भए मिनिदिन्थेँ कहिले? यता ल्याउनु त, पछि मेरो दुख्दाखेरि पनि गरिदिनु होला क्या।
आया त्यो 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 आया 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 आया
कहाँनिर दुखेछ ल भन्नु त, कहाँ थियो दुखेको?
ओ तल
यहाँ तल। ल ल अब
आया बिस्तारै बिस्तारै बिस्तारै।
ल ल ल ल
ऊ मेरो त हिँड्ने बानी छुटेछ हौ अचेलभरि। छ्या आइया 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 तल
म त नि अब के गर्नु त नि अब। ल ल अब आराम हुन्छ। ए त्यो एउटा कुरा मलाई भन्न मन लाग्थ्यो कि दिउँसो मैले यसो सोचेको काम गर्दाखेरि त्यहाँ त्यो तपाईँले चिनेको एउटा दिलु भाइ थियो नि, त्यो गीत गाउँदै हिँड्ने के सारङ्गी बजाएर।
भन न। आइया आइया तिमीले पनि चिन्छौ नि त। आइया
म त नि के हो त्यो भाइलाई यसो चुनाव प्रचार प्रसार बारेमा गीत गाउँदै यसो भन्न लगाउन पाए अब रमाइलो पनि हुन्थ्यो
भयो मिना, छोड्देऊ।
भन्ने सोचेको। तपाईँलाई कस्तो लाग्छ?
आइया भयो, छोडिदेऊ, भयो पुग्यो। कुरो त ठिक भन्यौ।
त्यही त नि, रमाइलो पनि हो नि, बुझ्न पनि।
मैले भनेको मान्छ पनि त्यसले।
त्यही त नि अब।
म भोलि एकचोटि कुरा गर्छु नि त।
घोडा पनि कहिल्यै खपाउन सकिएन, के पेट्टे पेट्टे जान्छ।
के गर्दैछौ हौ दिल्लु भाइ?
ओहो दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु।
यसो घोडा भाँचिएर बनाऊँ भनेर हेर्न।
ए सारङ्गीको?
हजुर। ए कता पुगेर आउनु भयो त नि?
म त तिमीसँग एउटा सानो काम परेर आएको दिलु।
ए हो र, कस्तो काम दाइ?
तिमीले थाहा पाइहाल्यौ होला म अब चुनावमा उठ्ने भएँ।
ए हो र दाइ, झन् राम्रो भएछ नि। ल उठ्नै पऱ्यो नि दाइ, यस्तो मान्छे नउठेर त के गर्नु।
अब राम्रो नराम्रो त जिताएपछि थाहा हुन्छ होइन।
हजुर हजुर।
सुन न, मलाई एउटा मद्दत गर्नु पर्यो चुनावमा।
कस्तो कस्तो दाइ?
तिमी अब सारङ्गी बजाउँदै गीत सित गाएर हिँड्ने मान्छे, मेरो चुनाव प्रचारमा त्यसै गरी मद्दत गरिदेऊ न गीत गाएर।
हजुर। ओहो अब सुन्छन् दाइ, त्यो पनि हो, तर म त दुःख वेदनाका पिर वेदनाका गीत गाउने मान्छे दाइ, गाउँ गाउँ फेरि कहिले पूर्व हुन्छु कहिले पश्चिम हुन्छु केही थाहा पनि हुँदैन।
धेरै मान्छेले तिम्रो सुन्छन्। त्यो पनि हो।
अनि त्यही भएर दाइ यो अब दुःख नमान्नु होला प्याचै भनिहालेँ, तर यो प्रचार प्रसारको काम चाहिँ अलि गरिदिनु दाइ, दुःख नमान्नु मैले भनिहालेँ।
होइन नि, ठिक छ दिलु, तिमीलाई त्यसरी अब मन
अब फेरि आफूलाई इच्छा लागेको काम पनि त हुन पर्ने होइन दाइ।
ठिक हो होइन, तिमीलाई म कर गर्दिनँ
होइन बरु अरू काम हुन्छ नि दाइ म गरिदिन्छु, अरू काम हुनुहुन्छ नि सानोतिनो काम चाहिँ छापछुप हुन्छ नि, म चाहिँ पर्यो नि दाइ।
अरू कुरा अन्त सघाउनु त परिहाल्छ नि।
हजुर अब यस्तो मान्छे अब उठ्न लाउनु रहेछ राम्रो झन्। राजन जस्ता राम्रा मुन्सीको काम गर्न सक्दिनँ भन्दा मलाई नै अप्ठ्यारो त लाग्थ्यो हजुर, तर क्यार नि यता मणिराम पनि राजनले जस्तै प्रस्ताव लिएर आए बा।
के छ दिलु भाइ, के गर्दैछस्?
ओहो ठिकै छ दाइ, कताबाट आउनुभयो?
तँ कहाँ आएको नि अब?
ए हो र, के काम पर्यो त्यस्तो मलाई भेट्नु पर्ने?
ल अब सिप भएको मान्छेसँग काम नभए कोसँग हुन्छ त नि।
त्यो पनि हो। बस्नु दाइ।
होइन, म त एउटा कुरो हेर्न आएको तसँग है।
हजुर कस्तो कुरो हो?
अब तँलाई थाहा छँदैछ, मलाई मेरो पार्टीले सांसदको उम्मेद्वार बनाएको छ।
बनाओ।
अब यसो अब यो चुनाव प्रचार प्रसारको क्रममा अब गीत बनाउन त खपिसै छ त होइन?
हजुर, अब गीत त अब गाउँघरमा हिँड्ने, अब दुःख पिरको गीत बनाइन्छ।
त्यही त, त्यही भएर यसो मेरो मलाई सपोर्ट हुने खालको के गीतहरू बनाएर यसो गाउँदै हिँडिदिएदेखि सजिलो हुन्थ्यो कि मलाई अलि भनेर हो।
हजुर, त्यो काम चाहिँ अलि नाइ नै भन्नुपर्छ दाइ, किन अब म गीत गाएर हिँड्ने, अब गाउँठाउँमा हिँड्ने, अब दुःख पिरकै गीत गाउने मान्छे, फेरि त्यो मेरो इच्छा छैन दाइ।
के कुरा गर्छ यसले? एवा तँलाई मैले सित्तिया काम गराउँछु त नि तँलाई। ल
अब मनमा लागेको काम त गर्ने हो नि, हो कि होइन भन्नु त।
त्यो त हो, अब दाम आएपछि काम गर्ने कि नगर्ने? म दिन्छु कि तँलाई दाम, जति माग्छस् त्यति दिन्छु।
त्यस्तो त्यो भन्दा नि दाइ दामको कुरा नगरौँ होइन, बरु म यो काम गर्दिनँ, मलाई चाहना छैन।
त्यति ठुलो भइसकिस् होइन त?
दाइ कस्तो कुरा गर्नुहुन्छ, ठुलो होइन के दाइ, ठुलो भएको होइन,
ल ल हेर, पैसो भएपछि तँ जस्ता मान्छे जति पनि भेटिन्छन्, बुझिस्?
कस्तो ठुलो भयो भने म गाउन्न दाइ, म जान्दिनँ यस्तो गीतहरू, म राजनीतिमा अलि ऊ छैन, म जान्दिनँ भनेपछि कस्तो कुरा त।
अनि तँसँग ल भयो भयो, तेरो कुरो बुझेँ मैले। तँ जस्ता पैसा भएपछि तँ जस्ता मान्छे कति भेट्छु कति भेट्छु मैले जान्ने भएर बोल्छ त।
जानु जानु ल्याएर आउनु त नि, जति भने पनि भेटिँदो रहेछ, जानु ल्याएर आउनु, जान्ने घर।
मुलमुल गीत।
पग्लिएर नबगे कुरामा हिँड्नु छैन टेकेर छुरामा, ए हामीलाई हाँसो हाँस्दा रुँदा दुख्नु छ, किन बग्नु सलल खोली सरी, हामीलाई सागर भन्दा टाढा पुग्नु छ, किन बग्नु सलल खोली सरी, हामीलाई सागर भन्दा टाढा पुग्नु छ।
तपाई सुन्दै हुनुहुन्थ्यो नाटक श्रृंखला कथा मिठो सारंगीको राजनको कथा अंक 1। यस अंकका कलाकारहरू हुनुहुन्थ्यो प्रकाश गन्धर्व, सुनिल पोखरेल, प्रकाश घिमिरे, खगेन्द्र लामिछाने, पुनम थापा मगर, प्रेम केसी, आन्विका गिरी, लक्ष्मी थापा मगर, महेन्द्र प्रकाश शर्मा, रमेश सापकोटा, हरिप्रसाद सापकोटा, राजेश सापकोटा, बाबुराम भण्डारी, उमेश सरभुजा, वेद प्रसाद कडेल, दिल्ली प्रसाद आचार्य, दिनेश जीसी, टीकाराम थापा मगर, गोकुल कडेल, तेजकुमारी थापा मगर र सुभाष रेग्मी। नाटकका लेखक तथा निर्देशक हुनुहुन्थ्यो खगेन्द्र लामिछाने। साथमा हुनुहुन्थ्यो भवसागर घिमिरे, आन्विका गिरी र रविन्द्र सिंह बानिया। साथै उत्पादन सहयोगी हुनुहुन्थ्यो सृष्टिराज भण्डारी, वेब प्रड्युसर विभोर बराल, ध्वनि सम्पादन शिरिष विक्रम थापा र सम्पादक हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी। यो नाटक युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले बनाएको हो। नाटक कथा मिठो सारंगीको भर्खरै प्रसारण गरिएको अंकबारे तपाईका कुनै सुझाव, सल्लाह र व्यक्तिगत अनुभव हामीसँग साट्न चाहनुहुन्छ भने पत्रचार गर्न नभुल्नुहोला। तपाईले पठाउनु भएको पत्र हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीमा प्रसारण गर्नेछौं। पत्रचार गर्ने ठेगाना हो कार्यक्रम सारंगीको भलाकुसारी, BBC media action, Sanepa, Lalitpur, post box number 8975, EPC 2554। त्यस्तै इमेल ठेगाना हो letters@bbcnepalidrama.com। नाटक सुनिसकेपछि तपाईलाई तत्काल प्रतिक्रिया पठाउन मन लागेमा हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस पठाउनुका लागि आफ्नो मोबाइलमा KMS type गरी एक स्पेस छोड्नुहोस् र आफ्नो प्रतिक्रिया लेखेर 6677 मा पठाउनुहोस्। हाम्रो अर्को कार्यक्रम सारंगीको भलाकुसारीको जानकारीका लागि रोजिता र भानुलाई निम्त्याउँदै म लुनिबा तुलाधर बिदा चाहन्छु। नमस्ते।
धन्यवाद लुनिबा। कार्यक्रम सारंगीको भलाकुसारीमा तपाईको समुदायका समस्या, संघर्ष र सफलताका कुरा,
साथै विकास निर्माणका काम, सरकारी निकायबाट पाइने सेवा सुविधा र सार्वजनिक पदमा बसेका व्यक्तिको आचरणबारे तपाईलाई चित्त बुझेका र नबुझेका कुरा
अनि नाटकसँग सम्बन्धित विविध पक्षमाथि गरिएको छलफल र पर्दा पछाडिका रोचक कुराहरू सुन्न सक्नुहुनेछ।
भोलि बेलुका 8:15 बजे सुन्न नबिर्सिनुहोला कार्यक्रम सारंगीको भलाकुसारी।